डियर स्टुडेन्ट नमस्कार, हजुरहरूलाई चाहिँ स्वागत छ कोभेरिएन्स को भिडियो सेकेन्डमा। अब डियर स्टुडेन्ट्स कोभेरिएन्स हैन, कोभेरिएन्स डियर स्टुडेन्ट्स कोभेरिएन्समा फर्स्ट भिडियोमा हामीले के पढेका छौँ भन्ने दुईटा फर्मुला हामी पढेको थियौँ है त। एउटा covariance x y is equal to के पढेको थियौँ भने समेसन एक्स एक्स मिन र y minus y mean divide यहाँ पढेको थिएँ एन। अर्को चाहिँ हाम्रो के रहेको छ भने covariance x y summation x y by n minus x mean y mean, यो वाइ मिन। डिस्टेन्स यो दुईटा जुन हाम्रो फर्मुला छ, यो दुईटाको फर्मुला मध्ये मैले यो फर्मुलाको माध्यमबाट म एउटा क्वेसन गरेको थिएँ। कुन क्वेसन गरेको थिएँ भने एक्स र वाइ यही क्वेसन गरेको थिएँ। डिस्टेन्स याद गर्नुहोला वा पछाडिको भिडियो हेर्नुहोला, त्यसमा क्लियर हुन्छ। म भनेको थिएँ कि यो फर्मुलाबाट पनि यदि तपाईहरुले गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, यसमा केही पनि प्रब्लम छैन। प्र्याक्टिस गर्नुहोला। खै तपाईहरु गर्नुभएको गर्नु भएन त्यो मलाई थाहा भएन, त्यही भएर मैले सोचेँ कि यसबाट पनि गरेर एकचोटि हेराइदिनु पर्यो। 1 2 3 4 5 6 1 2 1 2 3 4 5 6। डियर स्टुडेन्ट्स यसमा हेर्नुहोस्, कुनै पनि टेबल बनाउनको लागि टेबल बनाउनुभन्दा अगाडि हामीले के हुनु पर्यो, इनपुट फर्मुला हुनु पर्यो, फर्मुलाको प्याटर्न थाहा हुनु पर्यो। फर्मुलाको यदि प्याटर्न थाहा छ भने हामीले फर्मुलामा के के चाहियो त, अनि त्यसैको अनुसार हामी के यहाँ टेबल क्रिएट गर्न सक्छौँ। जस्तै कि फर्मुलामा मैले के चाहियो भने the product of x and y, n त हामीसँग छ 1 2 3 4 5 6 n छ, तर हामीले के चाहियो त एक्स वाईको प्रोडक्ट चाहियो र मिन चाहियो। अब मिनको लागि हामीले यहाँ जोड्नु पर्यो। सबभन्दा पहिला के गर्नु पर्यो, summation x summation y. Summation x गर्दाखेरि सबैले जोड्दाखेरि 180 आउँछ। यसलाई जोड्दाखेरि हाम्रो कति हुन्छ भने 240 आउँछ, 240 हुन्छ। अब एक्स मिन निकाल्यो भने कति हुन्छ भने 140 बाई 6 इक्वल टु कति आयो भने 30 आयो। र यहाँ why equal to निकाल्यो भने कति आउँछ, फर्मुला त हामीले हजुरहरूले थाहै होला, एन इक्वल टु कति भयो भने 240 र डिभाइड कति भयो भने 6 इक्वल टु यहाँ कति हुन्छ भने 40 भयो। अब डिस्टेन्स हामीले के चाहियो त यहाँ product of x and y, product of x and y चाहियो भने मल्टिप्लाई गरौँ, जे चाहियो भने त्यो काम गर्नु पर्यो। अनि गर्नु पर्यो भने त ल त यहाँ मल्टिप्लाई गर्दाखेरि कति हुन्छ भने 15 इन्टु 4 4मा मल्टिप्लाई गरौँ, 20 इन्टु 43मा गरौँ, एन्ड त्यस्तै गरी 25 इन्टु 45मा गरौँ, 30 इन्टु 37मा गरौँ, अनि त्यस्तै गरी 40 इन्टु 34मा गरौँ र 50 इन्टु 37मा गरौँ है त। अब मल्टिप्लाई गर्दाखेरि कति आउँछ भन्ने, जस्तै डियर स्टुडेन्ट यहाँ कति आयो भने यहाँ स्पेस नभएर यता म लेखिरहेको छु है त, एउटै टेबलमा गर्नु होला, अलिक टेबल चाहिँ वाइडनेस गर्नु होला। 660 र यहाँ भनेको हाम्रो 860, यहाँ भनेको हाम्रो कति हुन्छ भने 1125, यहाँ भनेको 1360, यहाँ भनेको कति हुन्छ भने 1850 र यहाँ कति हुन्छ भने हाम्रो मल्टिप्लाई मिस्टेक भयो 1 2 3 4 5, 5मा 6 6 म पहिलादेखि नै मल्टिप्लाई गरेर राखेको छु डियर स्टुडेन्ट, त्यही भएर मैले मात्र हेरेर मलाई यहाँ लेखिरहेको छु। 6 6 0 6 8 6 0 ठिक छ, एन्ड त्यसपछि ओहो 11 1125 ठिक छ, अनि 1110 डियर स्टुडेन्ट्स यहाँ हाम्रो के हुन्छ भने ओ my God, यहाँ भनेको हाम्रो 1110 हुन्छ, 1110 र यो हुन्छ 36 र एउटा हुन्छ कति भने 1850। डियर स्टुडेन्ट्स यो सबैलाई जोड्नुहुन्छ समेसन एक्स र y is equal to. Dear students यी सबैले जोड्नुहुन्छ भने कति आउँछ भने हाम्रो 6965 डियर स्टुडेन्ट यति आउँछ। अब यसमा हामीले चाहिँ फर्मुला we know that हामीले थाहा छ कि सिओआर अनि एक्स र वाई को फर्मुला कति समेसन एक्स र y by n minus x mean र why mean. अब समेसन एक्स वाई भनेको कति छ 6965, एनको भ्यालु डियर स्टुडेन्ट 6 छ। यो भनेको कति छ भने एउटा 30 छ, एउटा भनेको 40 छ। डियर स्टुडेन्ट्स अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने मल्टिप्लाई गर्नुपर्छ है त। एउटा मल्टिप्लाई र एउटामा डिभाइड गर्नु पर्यो। अब यहाँ मल्टिप्लाई गर्दाखेरि कति छ 6965 डिभाइड 6 कति आयो त 1160.8333 माइनस 1200 माइनस 1200 गरौँ त है त, माइनस 39.167 डियर स्टुडेन्ट्स यो। अब हेरौँ योभन्दा अगाडिको जुन हामीले यहाँ भिडियो भनेको क्वेसन सोल्भ गरेको थियौँ त्यो पनि म एकछिन हेराउँछु है त। यहाँ हेर्नु होला यसलाई, यहाँ पनि यहाँ के छ भने यहाँ पनि मैले पढाएको थिएँ, यहाँ पनि हाम्रो कति आएको छ त minus 39.167 is the required answer आएको छ। डियर स्टुडेन्ट यहाँ पनि हेर्नु है, यहाँ पनि कति छ भने माइनस 391 39.167। तर डियर स्टुडेन्ट्स के छ भने म के यसमा के छुट्याउन खोजिरहेको छु भने डियर स्टुडेन्ट्स यसमा हामीले यो क्वेसन यो जुन सर्ट एउटा क्वेसन थियो यो सर्ट क्वेसनमा यदि हामीले यो फर्मुला थाहा नभएको भए हामीले के हुन्थ्यो भने यो सर्ट क्वेसन सोल्भ गर्न गाह्रो हुन्थ्यो है त। अनि त्यो सर्ट क्वेसनलाई सोल्भ गर्नको लागि यो फर्मुला एकदमै हाम्रो के छ भने पर्फेक्ट छ, किनभने यो जुन क्वेसनको सेटिङ छ भने यो फर्मुलामा सेटिङ छ है त, यो फर्मुलामा सेटिङ छ। अब यो क्वेसन अनुसार यो फर्मुला यदि हालेन भने हाम्रो के हुन्छ भने सोल्युसन भेटिरहेको थिएन। त्यस कारणले के हो भने डियर स्टुडेन्ट्स हामीले के गर्यो त यसलाई पहिला यो फर्मुलाको बेसमा हामी राखेको। अब यहाँ पनि हाम्रो अब यहाँ समेसन एक्स वाई यहाँ दिएको छ, तर मिन यसमा मिन छ, तर मिनको यहाँ युज छ, तर हामी यो टेबलमा के छ भने मिनको फर्मुला यहाँ जुन फर्मुला युज गरेको छौँ यस फर्मुलामा कहीँ पनि मिन देखिरहेको छैन। यो फर्मुलामा हेर्नु त कहीँ मिन छ छैन। यो फर्मुला मिन छैन भने अब सर्ट क्वेसन गर्नु छ मलाई, सर्ट क्वेसन गर्नु छ भने अब मिनै छैन भने कसरी फर्मुला युज गर्ने त, गाह्रो हुन्छ। त्यही भएर dear students if mean is given and mean is given, then after you have to understand that you have to use this formula for the short question. Mean condition मा यदि हामीले दिएको छ भने यो फर्मुला हामीले रिमाइन्ड गर्नै पर्छ, एकदमै quite necessary to remind this formula for the mean condition. यदि मिन कन्डिसन दिएको छ, मिन दिएको छ भने हामीले गर्नै पर्छ। अब जस्तै कि यहाँ भनेको समेसन एक्स, अब डाइरेक्टली मिन नदिन पनि सक्छ। अब सपोज मान कि यसैमा अब एउटा क्वेसन अर्को पनि हामी सर्ट क्वेसन यहाँ लियो भने सपोज मानौँ कि यसैमा एउटा सर्ट क्वेसन छ, फाइन्ड कोभेरियन्स निकालौँ। अब हामीसँग यसमा के के छ त, mean is equal to given छ, सपोज 10 छ, why mean is equal to हामीसँग 20 छ र समेसन एक्स र why is equal to हामीसँग कति छ भने 100 नै छ र एन is equal to पनि हामीले गिभेन छ, सपोज डाटा 4 नै छ। This much is given. Therefore how to find the covariance? Covariance कसरी युज गर्छौँ र कसरी निकाल्छौँ त? Which formula you are going to use, which formula you are going to be use in this condition? Only suppose that only you remind the only one formula, then in this condition you get the problem. So you have to learn the both formula, x and y, summation x and y divide n. Here no need to find the mean. यहाँ भने मिन निकाल्न पनि जरुरी छैन, किनभने यहाँ अलरेडी गिभेन छ mean. Mean is already given, x mean and y mean.
Summation x y by n, summation x y by n भनेको 100 बाई एन भनेको 4 माइनस 20, यो भनेको कति हुन्छ? 25 minus this is the 200, then after subtract minus 175, this is the required answer. यसरी हाम्रो के हुन्छ भने एन्सर आउँछ। डिस्टेन्स हामीले के भनेको कोभेरियन्स निकाल्नको लागि दुईवटा फर्मुला याद गर्नुहोला। एउटा फर्मुला सर्टको लागि हो र लङमा त जुनसुकै पनि कन्डिसन एप्लाई गर्न सक्नुहुन्छ। Any formula you can use for the long question. Short क्वेसनको लागि यो फर्मुला युज गर्नुहुन्छ भने बेटर हुन्छ। डिस्टेन्स यो हाम्रो सेकेन्ड भिडियो थियो कोभेरियन्सको। Take care, bye.